नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, कोरोनाको कहर निकै बढ्दै गइरहेको छ। देशभरि त्यस्तो व्यवसायमा यति धेरै असर परिरहेको छ र त्यो कोरोनाको कहरलाई यति प्रभाव नमानिकन देखिसक्नु भएको छ। मेरो ब्याकग्राउन्डमा Sahara beauty home and training centre राखिएको छ। यो उद्घाटन हुँदैछ आज। धेरै त्यस्तो बन्द भएको बेलामा आज यो उद्घाटन हुँदैछ। यसको राज र कति यो क्षेत्रमा लगाव छ उहाँको, यो बारेमा पक्कै बुझ्नेछौँ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ आज रचना महर्जन, वरिष्ठ ब्युटिसियन। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
30 कति हो कति जुगौँ जुग यो सलुन चलेर जाओस्। तालीको वाला छ, मोबाइल छ, मोबाइल छ। Thank you so much, thank you.
एउटा फोटो खिचौँ ल।
ल ल ग्याप, सोसियल डिस्टेन्स चाहिँ राख्नु, सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गरौँ, सोसियललाई चाहिँ। Thank you. ठुलो रहेछ त ठाउँ त तिम्रो यो त।
आज उद्घाटन समारोहमा छौँ। अझ विशेष गरी किन कोरोना भएर मैले चाहिँ मास्क फुकालेको छैन, हजुरले चाहिँ राख्नु भएको छ होइन?
हजुर हजुर, म सेनिटाइजर बोक्दै हिँडेको छु।
यो टाइममा गर्नुभएको छ, सेनिटाइजर बोक्नु भएको छ।
हजुर हजुर।
उद्घाटनमा छौँ होइन, यति बेलाको यो कहरमा यो उद्घाटनलाई लिएर कस्तो महसुस भइरहेछ तपाईँलाई?
अब फिलहाल त गर्न नहुने हो यो होइन। अब मैले अस्ति बिचमा चाहिँ कुल भएको टाइममा चाहिँ अब खोल्ने निर्णय गरिसकेको थिएँ, त्यही भएर अब दुई तिनजना मात्रै बसेर म्यामहरू दुई तिनजना राखेर सघाउने ट्राई गरेको। अब हजुर हजुर
हुन त तपाईँको लामो यात्रा हो ब्युटिसियनको, यो पहिलोचोटि होइन। किन उद्घाटन भनिरहँदाखेरि यो पहिलो हो कि भन्ने लाग्न सक्छ दर्शकलाई, तर 19 वर्षको लामो यात्रा तयार गरिसक्नु भएको छ।
हजुर हजुर
एउटा ड्युरेसन मात्र, लोकेसन मात्र चेन्ज गर्नुभएको छ होइन?
हजुर, लोकेसन मात्रै हो। 19 वर्ष चाहिँ मैले उता मङ्गल बजारमा राखेको छु। अहिले यता उता चाहिँ ठाउँ सानो भयो मलाई, अब यता ठुलो ठाउँ रोजेर यता निस्केको।
भनेपछि यो व्यवसायबाट निकै नै फाइदा भएको महसुस गर्छौँ हामी, किन ठाउँ सानो भयो, अब धेरै स्टुडेन्टहरू बढे, यो अनुमान हो?
हजुर हजुर, स्टुडेन्टहरूलाई पनि ठाउँ पुगेन, अब क्लाइन्टहरू पनि अब अलि बढ्न थालेपछि ठाउँ नपुग्ने भएछ त्यहाँ, अनि त्यही भएर पनि यता फ्री ठाउँमा आएको।
लकडाउनले केही प्रभाव पार्यो कि पारेन यहाँको व्यवसायमा?
पार्न त पारेछ।
पारेछ। त्यति हुँदाहुँदै पनि यो नयाँ ठाउँ सुरुवात गर्नुभएको छ, अझ पनि के हो थाहा छैन, अनिश्चित छ।
हजुर पारेछ। हजुर, अब अझ पनि त्यस्तै भइरहेछ।
यो हुँदाहुँदै व्यवसाय सुरु गर्न अलिकति अप्ठ्यारो, डर केही लागेन?
डर त लागिरहेछ।
लागिरहेछ।
सेफ्टीमा, एकदम सेफ्टीमा गर्दैछु। चिनेकोहरू मात्रै, मेरो पुरानो क्लाइन्टहरू मात्रै, चिनेकोहरू मात्रै टच गरिरहेको छु। त्यो पनि एकदम सेफ्टीमा गर्छु, अब नचिनेकोहरूलाई त।
तर तपाईँको लोकेसन चेन्ज हुँदाखेरि कस्टमर अलिकति समस्या हुँदैन कस्टमर आउन जानलाई, के लाग्छ?
हजुर, कस्टमर यताको पनि धेरै नै भएको। मैले पहिला एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, यता मेरो स्टुडेन्टहरू पनि प्लस क्लाइन्टहरू पनि यता नखीपोरतिरको, यो यता यो लगनखेल यता चापागाउँतिरको धेरै उताको भएको भएर चाहिँ म यता ठाउँ पहिला पनि खोजिरहेको थिएँ। अहिले पाउने बित्तिकै फेरि पछि पाउँदैन यो ठाउँ, लोकेसन एकदम राम्रो लाग्यो, त्यही भएर यो आइहालेको, लकडाउनको परवाह नगरिकन।
दर्शकलाई भनिरहँदाखेरि यो कहाँ छ भनेर भनिरहँदा अलिकति लोकेसनको बारेमा जाउँ न।
यो चाहिँ हाम्रो महालक्ष्मी मन्दिर, लगनखेलबाट सिधै महालक्ष्मी मन्दिर छ। महालक्ष्मी मन्दिर सबैलाई थाहा हुने हो यहाँ पाटन एरियाकोहरूलाई चाहिँ। मन्दिरको सँगै दुई घरसँगै छ, त्यही लाइनमा जोडेको
त्यो लाइनमा जोडिएको Sahara beauty home and training centre छ।
beauty home. हजुर हजुर
पक्कै पनि यहाँ धेरै सेवा सुविधालाई पाउनुहुनेछ, यो अपेक्षा हो।
हजुर, एकदम। हजुर
किन लामो यात्राको हो यो, 19 वर्षको पुरानो यात्रामा निकै नै राम्रो हुन्छ भन्ने हामीले महसुस गर्छौँ।
हजुर हजुर हजुर, यो ठ्याक्कै यो महिनामा चाहिँ ठ्याक्कै 19 वर्ष लागेको। श्रावण 1 गते खोलेको थिएँ 58 सालमा, 2058 सालमा खोलेको श्रावण 1 गते।
19 वर्षलाई
यो महिनाले ठ्याक्कै 19 वर्ष लागेछ।
आफू बुढी भए जस्तो फिल भएको छ? किन 19 वर्ष अगाडि तपाईँले व्यवसाय सुरु गर्नुभएको, एउटा व्यवसाय सुरु गर्नलाई पक्कै पनि परिपक्वता चाहिन्छ, त्यति बेला पनि परिपक्वै भएर सुरु गर्नुभयो।
हजुर हजुर, होइन, त्यो बेला चाहिँ सानै थियो, भर्खर स्कुल सकिएको टाइम थियो, त्यो बेला सानै थियो।
सानै
अहिले चाहिँ हल्का एज गएको जस्तो लागिरहेछ।
गाह्रो जस्तो लागिरहेछ। यस्तो हुन त ब्युटिसियनहरूले त्यो खाले मेन्टेन गर्छन्, किनभने फिगरलाई आफ्नो बडी मेन्टेन गर्न सक्छन् भन्छन्।
हजुर हजुर हजुर,
तपाईँलाई चाहिँ कतिको लाग्यो, त्यो कतिको फलो गर्नुहुन्छ त्यो कुरालाई?
त्यो चाहिँ हल्का चाहिँ गर्नै पर्छ। हजुर, आफू फिट भए मात्रै हो अरूलाई फिट पार्ने, फिट चाहिँ हुनै पर्दो रहेछ।
गर्नुहुन्छ? आफू फिट भए मात्र पत्याउँछन् भन्ने लाग्छ?
सकेसम्म चाहिँ ट्राई गर्छु। हजुर, सकेसम्म चाहिँ ट्राई गर्छु। अहिले त्यो यो रोगहरूले नै मोटाउने भइरहेछ, थाइरोइड छ है, थाइरोइडले पुरै सुन्निने मोटाउने भइरहेछ, त्यही भएर पनि मेन्टेन गर्न चाहिँ गाह्रो छ।
कति वर्षको उमेरमा सुरु गर्नुभएको थियो?
मैले 17 वर्षमा।
17 प्लस 19 गेस गर्न सकिन्छ। उमेरको हिसाबले पनि यहाँ पक्कै केस भइसक्यो कति वर्ष हुनुभयो भनेर।
हजुर हजुर,
तर यो खाले मेन्टेनमा के छ तपाईँको राज? अलिकति दर्शकलाई पनि भनौँ न, ब्युटी टिप्स पनि गरौँ न, ब्युटी टिप्स केही होला त्यो खाले होइन, यङ देखाइराख्नको लागि।
राज त केही छैन त्यस्तो। हजुर हजुर, राज चाहिँ के होइन। हजुर, अब राज भनेको त्यही बिहान उठ्ने बित्तिकै पानी खाने हो, बेलुका अब हामी बाहिर निस्केर घर फर्किसकेपछि वास गर्नै पर्छ, फेस वास गर्नै पर्यो, टोनर लगाउनै पर्यो, नाइट क्रिमहरू लगाउनै पर्यो, त्यसैबाट हो।
स्किनको लागि भयो त्यो चाहिँ।
हजुर,
हेयरको लागि के छ त्यस्तो? वरिष्ठ ब्युटिसियन हुनुहुन्छ, केही टिप्स त पक्कै पनि दर्शकले पाउनुहुनेछ होइन, यसलाई
हेयरको लागि पनि हेयर प्याकहरू छ, ट्रिटमेन्टहरू छ, स्पाहरू छ, टाइम टाइममा महिनाको एकचोटि भए पनि लगाउनै पर्ने हुन्छ,
गरिराख्नु। विशेष गरी तपाईँले अझ खुलाउन चाहनु भएन किन सहारा ब्युटी होममा आउनुहोस् सबै भन्छु भन्ने तपाईँको मान्यता हो।
त्यस्तै हो।
अलिकति मार्केट पनि त लिनु पऱ्यो नि होइन, त्यो खाले हुँदाखेरि भनौँ न, यो सेन्टर राख्नु भएको छ, ट्रेनिङ सेन्टर, कतिजना?
हजुर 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 हजुर, ट्रेनिङ सेन्टर पनि छ। अहिले चाहिँ एउटा प्लस यसमा फेरि मेकअप स्टुडियो थपेको छु, मेकअपको लागि पनि फोकस गरेको छु। अब थाइल्यान्डबाट सिकेर आएको सबै सिकाउनु पर्ने हुन्छ, अनि यो मेकअप स्टुडियो पनि थपेको छु यसमा। Sahara beauty home makeup studio and training center छ।
थप्दै गर्दा धेरै राख्नु भएछ।
हजुर हजुर हजुर,
58 सालदेखिको यो यात्रा 77 पुगिसक्यो। त्यति बेलाको जेनेरेसन र अहिलेको जेनेरेसनमा मेकअपमा चाहिँ फरक आएको, चेन्जेसहरू धेरै धेरै छ।
एकदम एकदम फरक छ। पहिला भनेको त हाम्रो मेकअप भन्ने राम्रो चलनै छैन, गर्ने चलनै छैन। आइब्रो त कहिले काहीँ मात्रै गर्नेहरू हुन्छ नि त, बोजहरू जाँदाखेरि मात्रै। अहिले त धेरै धेरै डिफ्रेन्स छ। मेकअप कम्पिटिसनमा पनि, मेकअपमा पनि, अब बाहिर जाने बेला पनि, कतै जाँदाखेरि पनि मेकअप गर्ने बानी छ नि त सबैलाई भइसकेको छ। युट्युबले पनि धेरै सिकाएको छ आजकल है।
अलिकति स्मरण गरौँ न, त्यति बेलाको तपाईँले पार्लर खोल्दै गर्दा, त्यो टाइममा उद्घाटन गर्दै गर्दा, आज पनि उद्घाटन समारोहमै छौँ होइन, त्यो 58 सालमा तपाईँले उद्घाटन गर्दा तपाईँको फ्यामिलीबाट आएको सपोर्ट, अझ भनौँ न समाजले हेर्ने दृष्टिकोण, आज पनि सपोर्ट त छ नै, त्यति बेला नै थियो नै, तर त्यो खाले र यो खालेमा के भिन्नता पाउनु भएको छ पोइन्ट अफ भ्यूको?
हजुर हजुर हजुर, मैले चाहिँ भिन्नता पाएन। मतलब मलाई पहिलादेखि पनि फ्यामिलीको सबैको सपोर्ट छ, आज पनि छ। आज पनि सबै उहाँ फुपूहरू आउनु भएको छ, सबैले सपोर्ट गर्नुभएको थियो पहिला पनि, अहिले पनि त्यो भिन्नता चाहिँ मैले पाएन, अहिलेसम्म पनि सपोर्ट छ।
तर हेर्ने नजर त फरक थियो ब्युटिसियनमा भनेर भन्ने गर्नुहुन्छ नि धेरै ब्युटिसियनले।
त्यो नजर पनि त्यति चाहिँ छैन, घरमा फ्यामिलीबाट चाहिँ छैन, ब्याकग्राउन्ड चाहिँ थाहा भएन। फ्यामिलीबाट चाहिँ मन परेरै पठाएको हो ट्रेनिङको लागि पनि, अनि तिमीलाई मनपर्ने हो भने गयो हुन्छ भनेरै पठाउनु भएको हो। त्यही भएर प्रब्लम चाहिँ छैन, फ्यामिलीबाट चाहिँ केही पनि प्रब्लम छैन, त्यस्तो पनि केही पनि छैन।
समाजले हेर्ने फरक पनि केही पाउनु भएन तपाईँले?
हजुर, हाम्रोतिर फ्यामिलीतिर चाहिँ सबै समाजमा पनि सबैले पनि एक्सेप्ट गरेकै हो। पहिला पनि क्लास जानु अगाडि पनि सोधेर गएको हो। अब त्यो बेला त अनम्यारिड थिएँ, त्यो बेला त एउटै फ्यामिलीमा मात्रै सोधे हुन्थ्यो। अनि पछि ब्याकमा चाहिँ अर्को दुई फ्यामिलीमा पनि अब सबैले सपोर्टै गर्नुभएको छ।
दुई फ्यामिली हुनुभयो। अहिले के छ, दुई फ्यामिली मनाउनु पर्ने बाध्यता हो?
दुई फ्यामिली बनाउनु पर्ने भन्नाले अब आफ्टर छैन छैन, मनाउनु पर्दैन, मनाउनु पर्दैन, मेरो मर्जी, मतलब
मनाउनु पर्ने मतलब दुइटैलाई सोध्नु पर्ने, खुसी बनाउनु पर्ने, मेरो मर्जी।
जस्तै अब नराम्रो वेमा होइन, राम्रै वेमा हिँडिरहेको छु होइन, अनि सपोर्ट चाहिँ गर्नुहुन्छ सबै।
यो यात्रामा हिँडिराख्दाखेरि धेरै त्यस्तो प्रोग्रामहरू पनि गर्नुभएको छ होइन, सेमिनार पनि गर्नुभएको छ, कतिको आवश्यक रहेछ त्यो?
हजुर हजुर, हामी सेमिनारहरू पनि गर्छु टाइम टाइममा, हजुर, वर्कसपहरू गर्छु। एकदमै आवश्यक नै। अब जस्तै बाहिर लङ टाइम बाहिर जान नपाउनेहरू, बच्चा सानो सानो भएकोहरू हुन्छ, कोही फ्यामिलीबाटै नपठाउनेहरू हुन्छ, उनीहरूलाई चाहिँ हामी बाहिरबाट हामी सिकेर आउँछौँ अनि यहाँ आएर वर्कसप गराउँछौँ। या त बाहिरबाट आउने सरहरू म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ बोलाउनु अनि सबैलाई दिदीबहिनी हामी जान्न चाहनेहरूलाई चाहिँ वर्कसप गरेर देखाउने छु।
के के सिकेर आउनुभयो बाहिरबाट?
हामीले मेकअप र हेयरको चाहिँ प्रोफेसनली मेकअप र हेयरको चाहिँ गरेर आएको।
के नेपालमा नहुँदो रहेछ त्यो खाले? किन विदेशै जानुपर्ने, धेरै ब्युटिसियनले भन्नुहुन्छ म बाहिर गएर सिकेर आएको हो भन्नुहुन्छ होइन?
होइन होइन, नेपालमा पनि छ। होइन, हाम्रो कस्तो छ भने अब विदेशको सर्टिफिकेट भनेपछि अलि अब हेर्ने नजरमा डिफ्रेन्ट रहेछ, यहाँको सिकाइमा चाहिँ अब नमिल्ने हाम्रो र एकदम डिफ्रेन्ट छ हाम्रो नेपालको र अब हामी गएको थाइल्यान्ड भयो, थाइल्यान्ड र नेपालमा चाहिँ एकदम डिफ्रेन्ट लाग्यो हामीलाई चाहिँ।
सिकाइमा के रहेछ फरक छ? सिकाइमा फरक रहेछ?
अनि हामीले अब आज के सिक्ने यो सिक्ने भनेर हामीले खुद सोध्नुपर्ने, देखाउनु पर्ने कि उहाँहरूलाई, हाम्रो र उहाँहरूको अब हाम्रो मेकअप एकदम हेभी, उहाँहरूको एकदमै सफ्ट के, त्यसमा पनि डिफ्रेन्ट चाहिँ लाग्यो।
धेरै ब्युटिसियनलाई भनिराख्नु भएको कुरा फरक वातावरण, फरक हावापानीले गर्दा क्रिममा पनि फरक पार्छ।
हजुर, फरक। हजुर
पक्कै पनि नेपाल र थाइल्यान्ड फरक छ, किन सामुद्रिक हिसाबले कुरा गर्दा पनि त्यो इन्भाइरोमेन्टमा सिकेर आउँदाखेरि यहाँको युज हुन्छ त त्यो खाले?
हजुर हजुर हजुर, त्यो युज हुनाले हामीले अब टचअप, हामीलाई त अब आईको मेकअप एउटा सिक्दाखेरि पनि अब एकचोटि टच भइसकेपछि देखाइसकेपछि यो यसरी एरियाबाट जाने हो भन्ने कुरा हामीलाई हाम्रो नलेजमा छ नि, त्यही अनुसार मात्रै सिक्ने हो। सिकाउने त सबै तरिका त्यही हो सबै ठाउँमा, तर देख्ने हामीले गर्ने तरिका मात्रै क्या, यताबाट यता घुमाउनु मिल्ने, यो राइटबाट यता लेफ्टमा घुमाउनु मिल्ने, त्यो मात्रै हो क्या। सिक्ने चाहिँ सबै त्यही हो, सेमै हो।
पक्कै पनि यो यात्रा लामो छ, लामो छ, धेरै सिक्नु भएको रहेछ।
हजुर, सेमै लाग्यो। हजुर हजुर
पक्कै पनि यहाँ धेरै स्टुडेन्टहरू आउनुहुन्छ, हाम्रो पनि शुभकामना यो आज उद्घाटन समारोहमा।
हजुर हजुर, धन्यवाद।
धन्यवाद।
अन्तमा छौँ, हेरिरहने दर्शकको लागि के भन्न चाहनुहुन्छ, आगामी योजनाहरू के के छन् यहाँ?
हजुर हजुर। अब यो लकडाउन अब के हुन्छ थाहा भएन है कोरोनाले, अब बिस्तारै कन्टिन्यू गर्दै जाउँ। मेरो पार्लर अब यही महालक्ष्मी स्थानमा सरेको छु म यहाँ मङ्गल बजारबाट। अब नडराइकन आउनु होला, सबै सेफ्टी छ यहाँ, त्यही भन्छु।
ओके, आज यो उद्घाटन समारोहमा व्यस्त हुँदा हुँदै पनि हामीलाई टाइम दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हजुर, thank you, thank you so much.
Thank you so much.
खुसी लाग्यो। मेरो स्टुडेन्ट 19-20 वर्ष अगाडिको स्टुडेन्ट रचनाले चाहिँ नि अहिले ब्युटी पार्लर खोलेको थियो मङ्गल बजारमा। 19 वर्ष एउटै ठाउँमा सञ्चालन गरिराख्यो र यो अर्को नयाँ ठाउँ, यो धेरै ठुलो ठाउँ रोजेछ। That means promotion, that means सानो स्केलमा उसले काम गर्दै जाँदाखेरि आज यति ठुलो स्केलमा उसले फेरि यो सञ्चालन गर्यो। त्यसको लागि wish you all the best, एकदमै धन्यवाद दिन चाहन्छु। र ब्युटी पार्लरको नाम पनि सारा राखेको रहेछ। सारा भन्नुको मतलब सबैलाई सहारा दिनु हो, सबैलाई सहयोग गर्नु, सबैलाई सपोर्ट गर्नु हो। डेफिनेटली ब्युटिसियनको सेक्टरमा रचनाले अझै सबैलाई सहारा दिँदै जान्छ भन्ने पनि मैले उम्मिद गरेको छु। वान सेकेन्ड, यो दिन दुगुना रात चौगुना उन्नति प्रगति भएर गएको देख्न पाऊँ। सबभन्दा ठुलो कुरा लकडाउनको टाइममा धेरै ब्युटी पार्लरहरू बेचिरहेको अवस्थामा उसले नयाँ ओपनिङ गरेकोमा उसको हिम्मतलाई दाद दिनुपर्छ। गर्व लाग्छ आफूले जन्माएको सन्तानहरू, आफ्ना विद्यार्थीहरूले, आफ्नो सन्तानहरूले प्रगति गरेको, उन्नति गरेको हेर्न पाउँदा, सुन्न पाउँदा, देख्न पाउँदा योभन्दा ठुलो गर्व अहिले कहिले महसुस हुन्छ। त्यसैले वान सेकेन्ड आफ्नो सन्तानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सन्तान टु सन्तान अझै जन्माउन सकोस्। Thank you so much, thank you.
रचना म्यामले यति ठुलो प्रगति र उन्नतिको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँसँग त धेरै नै भयो, 9-10 वर्षै झन्डै झन्डै जस 7-8 वर्ष भयो उहाँसँग। यति राम्रो हुनुहुन्छ, एकदम मिलनसार, यति मजाको, यति मिलनसार हुनुहुन्छ। अनि उहाँले यति प्रगति गरे देखेर हामीलाई एकदमै खुसी लागेको छ होइन। पहिला मैले कहाँ छ भनेर त थाहा थिएन, अहिले सुरुमा यहाँ आउँदैछु। उहाँलाई धेरै धेरै बधाई, अझै पनि शिखरको उचाइमा चुमोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
फर्स्ट अफ अल चाहिँ रचनालाई चाहिँ एकदम धेरै धेरै कङ्ग्रेचुलेसन्स। उसले 19 वर्ष अगाडि चाहिँ स्टार्ट गरेको, आज पनि उसले कन्टिन्यू गर्न सक्दा चाहिँ एकदम खुसी लागेको छ। र केही वर्ष अगाडि मैले पनि उसलाई पढाउने मौका पाएको थिएँ र उसले त्यसमा सफलता पनि पाएको थियो र हिजोभन्दा चाहिँ आज उसले अझ ठुलो भोल्युममा, ठुलो स्केलमा चाहिँ आफ्नो इन्स्टिच्युटलाई इन्लार्ज गरेकोमा चाहिँ as a teacher, as a गार्जियनको रूपमा पनि हामीलाई खुसी लाग्छ र हाम्रो ब्युटी इन्डस्ट्री चाहिँ अझ राम्रो फिल्डमा, राम्रो वेमा गएको जस्तो चाहिँ मैले पाएको छु। सो त्यसले गर्दाखेरि एकदम रचनालाई धेरै धेरै बधाई। हाम्रो माया, साथ र सपोर्ट उहाँले सधैँ पाउनुहुन्छ र सधैँ यस्तै प्रगति गरोस् भन्ने चाहिँ कामना गर्छु। Thank you so much.
रचनालाई धेरै धेरै बधाई 19 वर्ष पुरा गर्नुभएकोमा र नयाँ ठाउँमा फेरि नयाँ सुरुवात गर्नुभएको छ, ठुलो गर्नुभएको छ पार्लर, त्यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु। उन्नति प्रगति होस् त्यही चाहन्छु।
रचना अब मेरो स्कुल फ्रेन्ड पनि हो होइन। अनि अहिले आएर अब हामी एउटै उसमा पेसामा लागेका छौँ हामी। अनि सँगसँगै हाम्रो के अरे प्रोग्रामहरू पनि भइरहेको छ। जस हामी मिलेर चाहिँ प्रोग्रामहरू पनि चलाइरहेको छौँ। त्यसको लागि त्यसको साथै अहिले चाहिँ अब साथीको प्रगति देखेर धेरै खुसी पनि भएको छु। अहिले उसले अब नयाँ पार्लर ओपनिङ गरिरहेको छ अनि धेरै खुसी लागिरहेको छ। उसलाई अब शुभकामना दिन चाहन्छु, कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
ए म्यामलाई धेरै धेरै शुभकामना छ है। हामीहरूको कन्टिन्युस उहाँहरूले जति 10 वर्षदेखि अगाडिदेखिबाटै कन्टिन्युस यो प्रडक्ट चलाइरहनु भएको छ र धेरै माया गरिदिनु भएको छ। आशा छ आज आगामी दिनहरूमा पनि यसै गरी धेरै धेरै माया गरिदिनुहुनेछ। उहाँहरूले हामीहरूको स्किन केयरमा नेचर इसेन्स र कलर कस्मेटिक्समा कलर कस्मेटिक मेकअपका प्रडक्टहरू सबै प्रडक्टहरू चलाउनुहुन्छ र म्याक्सिमम् उहाँहरूले हामीहरूको मेकअपको प्रडक्टलाई नै धेरै विशेष प्रायोरिटी दिनुहुन्छ। 19 वर्षदेखिबाट रचना म्यामले कन्टिन्युस चलाइरहनु भएको छ र अझै पनि यहाँको धेरै धेरै हामीहरूले एनिभर्सरीमा आइरहेको छौँ। अझै पनि उहाँहरूको 50औँ एनिभर्सरीमा आउन पाऊँ, यही ठुलो कुरा हो हामीहरूको लागि।
सबभन्दा पहिला त नमस्ते। यसरी सहारा ब्युटी होमका प्रोपाइटर, सहारा होमकी प्रोपाइटर भनौँ, सिनियर ब्युटिसियन, एकदमै इमान्दार, राम्री पनि त्यस्तै एकदम असल गुणले भरिएकी ब्युटिसियन रचना शाक्यलाई सबभन्दा पहिला नयाँ ठाउँमा यसरी हामीलाई बोलाइदिएर, कम्पनीको पर्सनहरूलाई बोलाएर आफ्नो नयाँ ठाउँको चिनारी तथा पुरानो जसरी हाम्रो प्रडक्टहरू, कम्पनीको प्रडक्टहरू चलाउनुहुन्थ्यो होइन, जसरी क्लाइन्टहरूलाई उहाँले ह्यान्डल गर्नुहुन्थ्यो, त्यसको लागि अग्रिम पनि अहिले फेरि पनि बधाई। अनि अब म मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा, म वादी हर्बल्सको रिप्रेजेन्टेटिभ तर्फबाट भन्नुपर्दा मेरो प्रडक्टहरू राम्रो चलाउनुहुन्थ्यो उहाँले। अब आगामी दिनमा पनि राम्रो चलाउनुहुन्छ भन्ने हामी अपेक्षा राख्छौँ। र ब्युटिसियनहरू मध्येमै सबभन्दा एउटा गुण लिएर असलमा हामी मान्छौँ। त्यो भएको भएर पनि क्लाइन्टदेखि हामी कम्पनीहरू पनि उहाँप्रति एकदमै आभारी छौँ। आगामी दिनमा हामी पनि यही चाहन्छौँ। लास्टमा सबभन्दा धेरै खुसी लाग्यो हामीलाई यसरी बोलाइदिनु भयो यो परिस्थितिमा पनि। धन्यवाद।
कङ्ग्रेचुलेसन रचना। रचना मेरो अब एकदम मिल्ने साथी, प्लस हामी धेरै वर्षदेखि अगाडि नै चिनेको साथी पनि, मेरो गुरु पनि हो उहाँ। आज 19 वर्ष पछि यो पार्लर नयाँ यता सारेकोमा उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र हामी धेरै वर्षदेखि नै हामी तिनजना, जस्तै रेणु, रचना, म, हामी तिनजना मिलेर प्रोग्रामहरू गर्दै आइरहेको र अझै यस्तो ठुल्ठुलो प्रोग्रामहरू हामी मिलेर गर्नेवाला छु। र यो साथसाथै यो पार्लर यहाँ सारे महालक्ष्मी थानतिर नयाँ सारेकोमा अझ राम्रो प्रगति होस् र योभन्दा अझ ब्रान्च खोल्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।